खुसी हुनुहुन्छ? हात्ती आयो,
धेरै
खुसी हुनुहुन्छ? अब डर त्रास लाग्दैन?
नै लाग्दैन।
किनकि त्यो नसमात्दासम्म फेरि नसमात्छ होइन,
नसमात्सम्म त डर त लाग्छ।
जबसम्म चितुवा बाघ समात्दैन तबसम्म डर त्रास लाग्छ होइन?
अब जङ्गलहरूमा जाँदाखेरि नि अब डर हुन्छ, अब कोही बाहिर निस्किँदाखेरि नि अब घाँसपात जाँदाखेरि नि हामीलाई डर हुन्छ नि।
डर हुन्छ।
अब बाघ अब
घटना घटेबाट तपाईँहरू कति डराउनु भएको छ?
धेरै डराएको,
धेरै डरायौँ हामी त, बाहिर आउनु पनि डर मान्थ्यौँ, घाँस काट्न जानु पनि डर मान्थ्यौँ, बारीतिर पनि कसले आउँछ कि भनेर
घाँस दाउरा काट्नु त पुरै जाओस्, हात्ती टोइलेट आउनु पनि डर लाग्थ्यो होला।
टोइलेट आउनु पनि डर लाग्छ हामीलाई एकदमै।
भित्र बाँधेर राख्थ्यौँ कि
एकैचोटि फ्यामिली आउनुहुन्थ्यो होला बाहिर।
बाहिर आउने बेला नि फ्यामिली सबैलाई लिएर आउँछौँ, एक्लै त आउँदैनौँ।
सबलाई लिएर आउँथ्यौँ। एकैचोटि बाहिर आउनुको लागि यस्तो डर लाग्ने कि।
अब घरमा बाँधेको कुकुर पनि खाइदिनु लाग्यो, घरमै आएर मान्छेको अनि घरमै आएर गरिदिनु भैँसीलाई उ गर्यो।
पहिलो घटना हो, पहिलो घटना हो नि यहाँ,
हजुर, पहिलो घटना हो यो सामुदायिक वनमा यस्तो भएको।
पहिलो घटना के यस्तो त भएको थिएन पहिला, फर्स्टचोटि।
फर्स्ट टाइम।
यस्तो त पहिला भएको थिएन है।
यस्तो त कहिल्यै भएको थिएन। अब त यहाँ पार्कहरूमा आउने बेला नि अब हामीलाई डर हुने भयो, अब यो बाघ नसमातेसम्म।
हजुर, यतातिर आउनु
एक्लै एक्लै, पहिला एक्लै एक्लै हिँड्ने बानी, अब त डर लाग्न थाल्यो।
अब त धेरै डर लागेको छ।
अब त बहुत डर लाग्छ जङ्गल यता आउनु।
आज चितुवा बाघ खोज्न तपाईँहरू राजी हुनुहुन्छ, साथ दिनुहुन्छ?
एकदम जङ्गल गएका आधा बाटोमा पुगेर कसले फेरि बाँदर रहेछ रुखमाथि, बाघ भनेर हामी कति दौडेको थियौँ भने सबैजना साथीहरू सबै गएको थियौँ हेर्न त्यो लास हेर्न।
राजी छौँ, साथ दिन्छौँ हामी। अस्ति नै त्यही भएर हामी दौडेर कस्तो भयो कि बाघ त्यो घरनिर पनि है कुकुर पसेको छ बाटोनिरै है, हामी त बाघ भनेर भित्र दौड्यौँ के राति राति
डरले सबै चप्पल सप्पल त्यहीँ छोडेर आफ्नो ज्यान बाघ त बाँदर भनेर भन्नुभएको थियो नि अङ्कलहरू, पुरा बुढा बुढा अङ्कलहरू पनि पुरा दौडेको देखेर भागेर।
टर्च दिने।
जब यो ठाउँमा चितुवा बाघ आयो,
यो जङ्गल फाल्ने, यो बाघलाई नियन्त्रणमा लिएर अनि त्यो बाघलाई को ठाउँमा राख्ने त्यो ठाउँमा राख्ने। अनि यहाँ बच्चाहरू मान्छेको बच्चाहरू पनि खान लाग्यो। अनि त्यो हामीले कसरी हुन्छ बाघलाई कसरी हुन्छ त्यसलाई हटाउने त्यो काम गर्नु पर्यो। तपाईँ हामी सबै मिलेर प्रशासन सबै मिलेर गर्नु पर्यो।
भोलि समातेर छोडिदिनु नहोस् होइन, हो कि होइन?
यही हो मेरो। हजुर
राम्रो ठाउँमा थुनियोस्।
ल भयो।
अब यहाँ कहिले पनि अब बाघ कहिले पनि नआउने तरिकाले त्यसलाई चाहिँ नियन्त्रणमा लिनु पर्यो नि।
हजुर,
अब खतरै छ भनौँ न, अब नजिकै अब घर समुदाय पनि नजिकै छ, त्यसको नजिकै अब यत्रो जङ्गल छ भनौँ न।
दाउरा घाँस गर्न पनि नपाए जनताहरूले।
अब सबैले सल्लाह गरिकन अब त्यो वनलाई चाहिँ सबै फार्ने, तर सबै जति पनि यो रुखहरू चाहिँ जति
अब यहाँ केही पकाएर खान पनि नपाइने भयो यो बाघले गर्दा भन्दा। अब वनमा आउन सकिन्न।
त्योभन्दा पहिला बाघ थियो कि थिएन जङ्गलमा?
पहिला थिएन यस्तो, थाहा थिएन पहिला।
थियो त भन्थ्यो तर थाहा थिएन।
थियो त भन्थ्यो तर यस्तो डर थिएन पहिला। अहिले त गाउँभित्रै अस्ति त्यो बच्चालाई खानेको दिन दुईटा बाँदर हाम्रो घरै गएको थियो पर स्कुलनिर
बाँदरहरू
बाँदरहरू गएको थियो।
बाघको डरले गयो कि?
खै त बाघको डरले गयो होलान्। अनि डुम्सी जान्छ अहिले यहाँ वनको मुखमा भन्दा अझै उता पर गाउँतिर डुम्सी गएर पछि गाउँमा त्यो केराउहरू खाएर केही राखेन अहिले।
बन्डेल
ऊ बन्डेल गएर
अब मेरो झन् त्यही नजिकै हो बच्चा, अब जुन बच्चालाई बाघले लगेको थियो नि, अब त्यही नजिकै हो घर।
डुम्सी जान्छ, बन्डेल जान्छ, खेती स्याहार्न नपाइने भयो अहिले त।
अब कस्तो हुन्छ भनेपछि समाजमा चाहिँ अब त्यो दिउँसै पनि के निस्किने डर के जस्तो के, अब त्यहीबाट अब हिजो साँझ अस्ति साँझ भनौँ न बाघले फेरि त्यो कुकुरलाई लग्यो। अब बाघहरू पनि देखा परिराखेको छ भन्ने अर्को तलतिर पनि हल्ला थियो 10 बिघातिर। अब त्यही नै हो हाम्रो सल्लाह चाहिँ, अब बाघ यहाँ कहिले पनि नआउने तरिकाले लैजानु पर्यो, नियन्त्रणमा राख्नु पर्यो। र यहाँ जति पनि जङ्गल छ नचाहिने यो मसिना यो जङ्गलहरूलाई चाहिँ फार्नु पर्यो। अब त्यही हो हाम्रो चाहिँ फडानी गरेर अब जति पनि दारहरू जस्तो अब चाहिन्छ त्यसलाई चाहिँ राख्नु पर्यो र अरू जति पनि छन् सबै फार्नु पर्यो त्यसलाई।
यसरी नहोला भन्नु छैन।
हाम्रो त्यही नै हो।
अनि फेरि फेरि अरूमा अरू पनि घटना हुन सक्छ के अरे। हामीलाई त यति दुःख लागेको छ, आफ्नो बाबुआमालाई झन् कति दुःख, जिन्दगीभरि दुःख लाग्ने यति घटना घटिसक्यो। अब सबैले बुझिदिनु पर्यो नि त, यो सबैले बुझेर एकदमै सबै लागेर अनि यसको अनि नियन्त्रण गरेर समस्याको समाधान गरिदिनु पर्यो। जनताको लागि सुरक्षा गर्ने तपाईँहरू नै हो, तपाईँहरूले नै गरिदिनु पर्यो।
आज हात्ती आइपुगेको छ, बाघ छोपेर लिन्छौँ भनिरहेछन्, भेटिएन भने के हुन्छ?
अब भेटिएन भने त्यसलाई चाहिँ जसरी जति दिन लाग्छ अब त्यसलाई चाहिँ खोज्नु पर्यो।
ल्याउनै पर्यो, नत्र भने जङ्गल फाल्ने।
अब जति सक्दो त्यसलाई चाहिँ अब हात्ती यहाँ राखेर हुन्छ कति दिनसम्म, त्यसलाई चाहिँ जसरी भए पनि त्यसलाई नियन्त्रणमा लिनु पर्यो। त्यो बाघलाई चाहिँ जसरी भए पनि छोपेर यहाँदेखि टाढा लग्नु पर्यो र बाघ यहाँ कहिले पनि नआउने तरिकाले त्यसरी त्यसलाई नियन्त्रणमा लैजानु पर्यो।
यता बाघै के अरे बाघ र चितुवा भेटेन भने जङ्गल फाड्ने तयारीमा तपाईँहरू?
जङ्गल फाल्नेमा तयारीमा छौँ हामी।
त जे भन्दा उयोमा
जङ्गल फार्ने तयारीमै छौँ। भेट्दै भेटेन भने जङ्गल फार्ने तयारी।
जङ्गल फार्ने अब के भनेपछि अब सबै
फार्न तयारी
त्यही अब हामीले हाम्रो जनताको अब मेरोमा हाम्रो के हो भनेपछि यो जङ्गल नै फार्ने, अब सल्लाहले फारेपछि फारे नि होइन भने सबै जनता मिलेर यो जङ्गललाई फारेर नमाने पनि, कसैले नमाने पनि तर जनताहरूले मिलेर यो जङ्गललाई फार्नुपर्छ हामीले।
तपाईँहरू पनि त्यही हो।
हामी पनि त्यही हो, हाम्रो पनि माग त्यही नै हो।
हाम्रो पनि त्यही हो माग, सबैभन्दा हामीलाई।
हात्तीको टोली आइरहेको छ अनि चितुवा बाघलाई समात्न सक्ने के सम्भावना छ हजुरलाई देख्नु भएको छ?
अब आश गरौँ के अरे, भर्न पर्यो आश गरौँ भने त्यस्तै अब दुईवटा हात्ती आछ, केही निरन्तर हुन्छ कि भन्ने आश गरौँ। अनि यतिले भएन भने पनि हामी अरू ल्याउँछौँ भन्नुभएको छ। अहिले प्रविधि टोली आइसकेको छैन, त्यो भएर पानी खुवाउन अनि घाँस खुवाउन लग्नु भएको छ।
हजुर हजुर
केही आश छ, सकभर समात्न सक्छ होला। यसो न यिनको त अनुमान हुन्छ नि त, हामीभन्दा नि यिनको धेरै अनुमान हुन्छ, त्यो भएर आश गरौँ।
हजुर।
आश छ हामीलाई, धेरै आश छ।
घटना घटेको 4-5 दिनपछि हात्ती आयो, किन ढिला सुस्ती भयो लाग्छ
हजुर, त्यही त अब हाम्रो निकायले किन ढिलो गरेको अब भनौँ भने अब्जस पनि लाउनु छैन, किनकि अब गर्दा गर्दा त टाइम लागिहाल्छ नि। अब केही दिन मान्छेले सक्छ होला भन्ने भएर मान्छेसँगै त्यो गरियो, प्रयास गरियो, भएन।
लागिहाल्छ। हजुर
त्यस पछाडि हात्ती ल्याउने प्रयास भयो। अब एउटा खोर पनि ल्याएको छ, त्यो खोरले पनि भ्याएन भने अझ दुई हात्ती अरू ल्याउँछु भनेर उहाँले भन्नुभएको छ। आश छ एकदम, उहाँदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई त।
धन्यवाद। अनि गाउँ त्रासमै छ है गाउँ?
अहिले त त्रासमा भन्न त नभन्नै न, राति सुत्दै सुत्दैनन् मान्छे।
घटना घटेबाट तपाईँहरू राम्रोसँग सुत्न बस्न खानु?
त्यही घटनै घटेको पछिल्लो राति फेरि त्यहीँ नजिकैको कुकुर समातेर उठाइदियो।
हजुर
फेरि हिजो 9 बजे दिनैमा मान्छेलाई भैँसी चरा गोठा लगाएका उनीहरूलाई तर्सायत बनायो। मान्छेले भए त हिजो पनि घटना घट्थ्यो।
घटना घट्यो है,
त्यस्तो छ। अब अहिले चाहिँ अब हात्ती आएछन्, प्रक्रिया मिलाउँदा मिलाउँदा चाहिँ ढिला भयो भने क्यामेरा ठाउँ ठाउँ हालेका छन्, क्यामेरा राखेका छन्।
समय लाग्यो।
अब क्यामेराले काम नगरे पनि अब दुईवटा हात्तीले चाहिँ गरेर भोलि चाहिँ फेरि अरू थप आउने भन्ने।
यो खोज्ने टिमसँगै तपाईँहरू गाउँले पनि साथ दिन तयार हुन्छ?
हजुर, हामी सबै यो जाने। अहिले त कहाँ पानी खान गएका हुन्, अनि प्रविधि टोली आयो भने अनि सँगै जाने हो गाउँको।
हजुर हजुर।